समापन कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रमका विशिष्ट अतिथि एवं सहभागी महानुभावहरू र कार्यक्रमका प्रशिक्षक महानुभावहरू, यहाँहरू सबैमा हार्दिक क्रान्तिकारी अभिवादन व्यक्त गर्दछु। आज यो 3 दिनसम्म लगातार सञ्चालन भएको विकास पत्रकारिता तालिम समापनको अन्तिम बिन्दुमा हामी पुगेका छौँ र यो तालिममा सहभागी भएर तपाईँ भाग्यमानी सहभागीहरूले तालिम प्राप्त गर्नुभएको छ, सहभागिता जनाउनु भएको छ।
अलि हल्ला भयो साथीहरू।
यहाँहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सङ्खुवासभा जिल्लामा यो पत्रकारिता तालिम लिनका लागि तपाईँ जतिका मान्छेहरू अरू धेरै हुनुहुन्थ्यो होला। हामीले खोजेको भए अरू धेरै व्यक्तिहरू प्राप्त हुनुहुन्थ्यो होला, तर तीमध्ये यो लटमा, यो तालिममा सहभागी हुने अनुकूलता तपाईँहरूले मात्र प्राप्त गर्नुभएको छ। त्यसकारण तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ। यसकारण म तपाईँहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। सहजतापूर्वक, सरलतापूर्वक र आधारभूत पत्रकारिताको ज्ञान प्राप्त गर्ने गरी आयोजना भएको यो तालिम प्रेस चौतारी नेपालको प्रदेश कमिटीको आयोजना र जिल्ला शाखाको संयोजनमा यो तालिम सञ्चालन भयो। यसमा प्रशिक्षकज्यूहरूले मेहनतपूर्वक प्रशिक्षण प्रदान गर्नुभयो। यसका लागि म प्रशिक्षकज्यूहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र यो उद्घाटन सत्रमा म यहाँ थिइनँ, म विराटनगरतिर थिएँ, बैठकको सिलसिलामा विराटनगर गएको थिएँ, त्यसकारण म उपस्थित हुन सकिनँ। म हिजो पनि एकछिन मात्रै उपस्थित भएर आज यो समापन कार्यक्रममा उपस्थित छु। मलाई आमन्त्रण गरेर आजको यो समापन कार्यक्रमको प्रमुख अतिथि बनाइदिनु भएको छ। त्यसका लागि म सबै आयोजक महानुभावहरू र संयोजक महानुभावहरू सबैलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सबै क्षेत्रका प्रतिनिधिहरूलाई आमन्त्रण गरेर तपाईँहरूले यो तालिमको समापन कार्यक्रम जुन गरिरहनु भएको छ, यसका लागि पनि म तपाईँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। मैले यहाँ यसो हेरेँ, यो विधानमा यो पत्रकार भनेको के रहेछ, कसलाई पत्रकार भन्ने भनेर यसो हेर्दा यहाँ मैले के देखेँ भने पत्रकार भन्नाले आम सञ्चार माध्यमका सम्पादक, कार्यकारी सम्पादक, समाचार सम्पादक, उत्पादक, प्रमुख समाचारदाता, समाचारदाता, प्रस्तोता, टिप्पणीकर्ता, स्तम्भ लेखक, कार्यक्रम उत्पादक, कार्यक्रम निर्माता, कम्प्युटर अपरेटर, ग्राफिक्स डिजाइनरका साथै कार्टुनिस्ट, प्रेस फोटोग्राफर वा स्वतन्त्र पत्रकारका रूपमा आम सञ्चार क्षेत्रमा कार्यरत व्यक्तिलाई बुझाउँछ भनिएको रहेछ। त्यसो भएकोले हामीले जुन जुन माध्यमबाट समाचारहरूलाई सङ्कलन गर्ने, सम्प्रेषण गर्ने कामहरू गर्छौँ, त्यो सबै पत्रकारको मापदण्डभित्र, त्यो परिभाषाभित्र पर्ने रहेछ। त्यसो भएको हुनाले तपाईँहरू जसरी पनि यो समाचारहरूलाई सम्पादन गर्ने, सम्प्रेषण गर्ने अनि प्रकाशन गर्ने, प्रस्तोता, प्रस्तुतिकरण गर्ने सबै चिजहरूमा संलग्न हुनुहुनेछ र त्यसले यो पत्रकारिताको महत्त्व बुझाउने रहेछ भन्ने मलाई लाग्यो। मलाई एक दुईवटा कुरा भन्न मन छ, म धेरै कुरा भन्दिनँ। हाम्रो समाजमा सकारात्मक भन्दा नकारात्मक कुराहरूको बढ्ता टिप्पणी गर्ने प्रचलन छ। हामी जहाँसुकै पनि राम्रा कुराहरूको प्रचार कम गर्छौँ।
र नराम्रा कुराहरूको प्रचार बढ्ता गर्छौँ। त्यसो भएकोले समाजको धारणा, बालकहरूको, बच्चाहरूको चिन्तन धारणा नै त्यो नकारात्मकतिर बढिरहेको हुन्छ। हामीले गरेका नकारात्मक टिप्पणीले समाजका खराब काम गर्नेहरूलाई एकातिर सचेत गराएको छ भने बालबच्चाहरूलाई हामीले नकारात्मक टिप्पणी गर्नुपर्ने रहेछ भन्नेतिर आकर्षित गरेको छ। त्यसो भएको हुनाले हामीले त्यसलाई, त्यसले दिने प्रभावलाई, त्यसले गर्ने असरलाई बुझेर मात्रै समाचारको चाहिँ टिप्पणी गर्नुपर्ने, नकारात्मक टिप्पणी गर्नुपर्ने वा त्यसलाई सकारात्मक दृष्टिकोणबाट चाहिँ सम्प्रेषण गर्नुपर्ने यो कुरा विश्लेषण गर्नुपर्छ। तब मात्रै हामी एउटा समाजलाई परिष्कृत बनाएर अगाडि जान सक्छौँ जस्तो मलाई लाग्छ। मैले आज बिहान मात्रै एउटा समाचार सुन्दै थिएँ। नेपालको संसद अहिले चाहिँ विधेयकहरू पारित गर्ने विषयमा अगाडि बढिरहेको छ। अस्तिको दिन मात्रै, शुक्रबार मात्रै यो नागरिकता विधेयक पारित भयो। त्यो नागरिकता विधेयक सरकारले जुन विधेयक ल्यायो त्यो पहिले प्रस्तुत भएका विधेयकहरू फिर्ता लिएर त्यसमा केही संशोधनहरू गरेर सदनमा पेश गर्यो। त्यसमा 30-32 भन्दा बढी संशोधन प्रस्तावहरू चाहिँ दर्ता भए, प्रस्तुत भए, छलफलमा सहभागी भए। नेकपा एमालेका पनि अधिकांश सभासदहरूले त्यहाँ छलफलमा सहभागी भएर आफ्ना रायहरू व्यक्त गर्नुभयो। त आज बिहानको समाचार सुन्दै थिएँ, विधेयक बहुमतले पारित भयो, नेकपा एमाले मौन। यस्तो खालको समाचार आउँछ। 30औं 32औं मान्छेहरूले संशोधन राखेर सदनमा आफ्ना विचारहरू, पार्टीका विचारहरू, जनतालाई पर्ने असर, भोलि चाहिँ भविष्यमा पर्ने समस्याका विषयहरूमा त्यत्रो दफावार छलफल भयो। त्यो छलफल चाहिँ समितिमा पठाएर समिति मार्फत छलफल गर्नुपर्छ, समिति मार्फत विधेयकलाई अगाडि बढाउनुपर्छ भन्ने माग भयो। तर समितिलाई माइनस गरेर सदनबाट सोझै विधेयक पारित गर्ने काम भयो बहुमतको आधारमा। अनि त्यत्रो आवाज उठाउने मान्छेहरू चाहिँ मौन भन्ने समाचार आयो। यस्तो खालको समाचार हामी तपाईँले सम्प्रेषण नगरौँ, यस्ता खालका समाचारहरू नलेखौँ। यथार्थ जे हो त्यो यथार्थलाई चाहिँ अभिव्यक्ति दिने गरेका समाचारहरू लेखौँ। कहिलेकाहीँ हामीले सकारात्मक कुराहरूलाई पनि दिने गरौँ, सकारात्मक पक्षहरूलाई पनि उजागर गर्ने गरौँ। त्यसो गरियो भने पत्रकारिताको सही अर्थ पनि हुन सक्छ। कतिपय यहीँ भएका मिडियाहरूले पनि कहिलेकाहीँ त्यो नकारात्मक टिप्पणीहरूलाई बढ्ता उजागर गर्ने खालको चाहिँ प्रयत्नहरू भएका छन्, तर त्यहाँभित्र भएका सकारात्मक पक्षहरू ओझेल परेका छन्। हामीसँग खाँदबारीमा मात्रै 5वटा एफएम रेडियोहरू छन्, अहिले त 6वटा भयो कि क्या हो, 5वटा मात्रै छ।
पाँचैवटा मात्रै।
हुन आँटेको रहेछ।
अनि जिल्लाभरिमा 8वटा एफएम रेडियोहरू छन्। अनि ती एफएम रेडियोहरू मार्फत प्रस्तुत हुने समाचारहरू चाहिँ हामीले खोजेर प्रसार गरिदिने हो भने जिल्लाका सबै 10वटा पालिकाका सबै समाचार दिन सक्छौँ,
जिल्लाभर चाहिँ 9वटा हो सर।
9वटा सबै समाचार दिन सक्छौँ। तर हामीले खोजेर त्यो समाचारहरू सही समाचार प्रस्तुत गर्न सकिरहेका हुँदैनौँ। कतिपय बेलामा उजागर गर्नुपर्ने गलत खालका समाचारहरू पनि ओझेल परेका हुन्छन्, तिनीहरूको उजागर गर्न सकिरहेका हुँदैनौँ। त्यसो भएकोले हामीले पत्रकारिता कस्तो गर्ने, कसरी पत्रकार जगतलाई, पत्रकारिता व्यवसायलाई, यो पेसालाई, यो चाहिँ आफ्नो धर्मलाई कसरी निर्वाह गर्ने, त्यो विषयमा हामी अलिकति प्रशिक्षित हुनु जरुरी छ। सम्भवतः यो 3 दिनको प्रशिक्षण कार्यक्रममा यहाँहरूले त्यो प्राप्त गर्नुभएको छ भन्ने मलाई लाग्छ। त्यसकारण राज्यले भनेको छ कि यो पत्रकार जगत, यो पत्रकारिताको क्षेत्र राज्यको चौथो अङ्ग हो भनेर भनिएको छ र राज्यले प्राथमिकतामा अगाडि राखेकै छ। तर पनि त्यो चौथो अङ्गको रूपमा हामी प्रस्तुत हुन सकेनौँ भने त्यसको मर्यादा कायम नहुन सक्छ। त्यसकारण पत्रकारितामा आफ्नो मर्यादा कायम राख्नका लागि तपाईँहरूको इमान्दारी पत्रकारिता जरुरी छ। त्यो इमान्दारी पत्रकारितामा यहाँहरू समावेश हुनुहोस्, संलग्न हुनुहोस्। तपाईँहरूले यो 3 दिनसम्म प्राप्त गरेको ज्ञानले तपाईलाई कति धेरै पत्रकारिता गर्न सघाउँछ। त्यो 3 दिनले पुगेन भने तपाई अर्को 3 दिन फेरि रिफ्रेसर तालिमको लागि चाहिँ व्यवस्थापन गर्नुहोस्। त्यसमा पार्टीको तर्फबाट गर्नुपर्ने थुप्रै सहयोगका कुराहरू हुन सक्छन्, त्यो पार्टीले आयोजना गर्न सक्छ, पार्टीले आमन्त्रण गर्न सक्छ। त्यति बेला ती रिफ्रेसर तालिमहरू गरेर तपाई फेरि आफूलाई परिष्कृत बनाउँदै लिएर जान सक्नुहुन्छ। तपाई जति समाचार लेख्दै जानुहुन्छ त्यति तपाई परिष्कृत हुँदै जानुहुन्छ। तपाई समाचार लेख्नु भएन, समाचार प्रसारण गर्नु भएन, समाचार बनाउनु भएन कुनै विषयलाई भने तपाई परिष्कृत हुन सक्नुहुन्न। तपाईको भाषा मिल्दैन, तपाईको शैली मिल्दैन, तपाईको समाचारको मर्यादा मिल्दैन। त्यसो भएको हुनाले तपाई जति धेरै लेख्नुहुन्छ त्यति परिष्कृत हुनुहुन्छ। त्यसकारण लेख्ने कुरामा कन्जुसाइ नगर्नुहोस्, तर छाप्ने कुरा, प्रसारण गर्ने कुरामा चाहिँ लेख्ने मात्रै समाचारले हुन्न, प्रसारण गर्ने कुरामा चाहिँ तपाई त्यसको विश्वसनीयता, तपाई त्यसको चाहिँ वस्तुगत यथार्थता, यी सबै चिजलाई बुझेर मात्रै प्रसारण गर्नुहोस्, प्रकाशन गर्नुहोस्। त्यसो भयो भने तपाईको विश्वसनीयता बढ्नेछ। त्यसकारण म सबै यो तालिम प्राप्त गर्नुभएका भाइबहिनीहरूलाई म हार्दिकतापूर्वक निवेदन गर्न चाहन्छु कि समाचार लेखेर त्यसलाई 3 पटक दोहोऱ्याएर पढ्नुहोस् अनि कोहीसँग सल्लाह सुझाव लिनुहोस्, आफूभन्दा अगुवाहरूसँग, मैले यस्तो समाचार बनाएको छु, यस्तो समाचार प्राप्त गरेँ, यो प्रकाशन गर्न योग्य छ कि छैन, यो प्रस्तुत गर्न उपयुक्त छ कि छैन, यसमा सुझाव दिनु पर्यो भनेर सुझाव माग्नुहोस्। र त्यो सुझाव प्राप्त भएपछि सुधार्न पर्ने भए सुधार्नुहोस्, हुबहु प्रसारण गर्न मिल्ने भए प्रसारण गरिदिनुहोस्। त्यसो गरेर जानुभयो भने तपाईँको इमान्दारिता पनि बढ्नेछ, तपाईँको पत्रकारिता पनि बढ्नेछ, विश्वसनीयता पनि बढ्नेछ र त्यो व्यावसायिकतातिर अग्रसर हुनुहुनेछ। त्यसकारण म यही अनुरोध तपाईँहरूलाई गर्दै यो 3 दिनको बसाइमा कति सहजता कति असहजता भएको छ त्यो तपाईँहरूले सबै चिजलाई सहज अनुभूति गरेर आगामी दिनमा फेरि पार्टीले आह्वान गरेका कार्यक्रमहरूमा, पार्टीसँग आबद्धता रहेका सबै गतिविधिहरूमा तपाईँहरूको पत्रकारिता यथार्थतामा अगाडि जाओस् र तपाईँहरू सफल पत्रकार बन्न सक्नुहोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्दै फेरि पनि तपाईँहरू सबैलाई आज यो जुन 3 दिने पत्रकारिता तालिमको प्रमाणपत्र प्राप्त गर्नुभएको छ, त्यो प्रमाणपत्रलाई कार्यरूप दिन तपाईँहरू सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्दै आयोजकहरूप्रति हार्दिक आभार व्यक्त गर्दै प्रशिक्षकज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो भनाइ यहीँ।